Sponsored by City Express Money Transfer.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विविध गतिविधिहरू समेटिने अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
विश्व वातावरण दिवस आइतबार विभिन्न चेतनामूलक कार्यक्रमका साथ मनाइएको छ। हाम्रो जीवजन्तु, हाम्रो वातावरण र वन संरक्षण गरौँ लगाई सम्पूर्ण तन मन र धन भन्ने नाराका साथ यो दिवस मनाइएको हो। जलवायु परिवर्तन र वातावरणीय असन्तुलनका कारण पृथ्वीमा गम्भीर समस्याहरू देखिन थालेका छन्। पृथ्वीमा प्रदूषण बढ्दा प्रकृति र मानवबीचको सम्बन्धमै ठूलो असर परिरहेको छ। मानव जातिले वातावरण बिगार्दा पृथ्वीका अरू प्राणी पनि मारमा परिरहेका छन्। हरित गृह ग्यास उत्सर्जनका कारण पृथ्वीमा तापक्रम दिन प्रतिदिन बढ्दै गएको छ। वातावरणीय विनाशका कारण अनावृष्टि र अतिवृष्टि हुने, ऋतु परिवर्तनसँगै हुनुपर्ने अरू परिवर्तन नहुने, वनस्पति र जीवजन्तु लोप हुने जस्ता परिणाम देखिन थालेका छन्। वातावरणीय विनाशका कारण हिमालमा हिउँ नजम्ने, परेकै हिउँ चाँडै पग्लने, हिमतालहरू फुट्ने, हिमाल नाङ्गिने, बेमौसमी वर्षा तथा प्राकृतिक प्रकोप हुने क्रम पनि बढेको छ। यसलाई मध्यनजर गर्दै मानव जीवनका लागि स्वच्छ र हरियाली वातावरण बनाउन संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1972 जुन 5 तारिकदेखि वातावरण दिवस मनाउन सुरु गरिएको हो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा पशु चिकित्सा प्रणालीको विकासका मुद्दालाई अघि सार्दै नेपाल भेटनरी एसोसिएसनको 12औं राष्ट्रिय सम्मेलन नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको प्रसङ्ग र इजमाले चितवनको स्माइल हेभन मोडल स्कुलमा गरेको खगोल विज्ञान सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो व्यापारिक विश्राम।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
मनोवैज्ञानिक आघातमा परेका बालबालिकाहरू भावना व्यक्त गर्न नसकिरहेका हुन सक्छन्। यस्ता लक्षणहरू बेलैमा चिन्न जरुरी छ। डरलाग्दो घटनाको झझल्को आइरहने, सपनामा डराएर उठ्ने, एक्लै टोलाएर बस्ने। कोपिला नेपाल मनोवैज्ञानिक आघातमा परेका बालबालिकाहरूलाई सामान्य दैनिकीमा फर्कन मनोसामाजिक सेवा प्रदान गर्दछ। बालबालिकालाई भावना अभिव्यक्त गर्ने मौका दिउँ, बाल मनोवैज्ञानिक आघात व्यवस्थापन गरौँ। फ्रीडम म्याटर्स युके को सहयोगमा कोपिला नेपाल बाल मनोवैज्ञानिक आघात व्यवस्थापन सेवा।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। नेपालको कृषि प्रणालीमा पशुपक्षी पालन व्यवसायको महत्व अनादिकालदेखि आजसम्म रहिआएको छ। पशुपक्षीको विकास र पशुजन्य पदार्थको उत्पादन बढाउनका लागि भेटनरी डाक्टरहरूको भूमिका समेत उल्लेखनीय छ। एक विश्व एक स्वास्थ्यका लागि भेटेरिनरियन भन्ने मूल नारासहित 12औं राष्ट्रिय सम्मेलन सकिएको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
पशुपालन क्षेत्रले देशको कुल गार्हस्थ उत्पादनमा महत्त्वपूर्ण स्थान ओगटेको छ। यति हुँदाहुँदै पनि देशको मेरुदण्डको रूपमा रहेको कृषि पेसाको अभिन्न अङ्ग पशुपालनलाई हालसम्म निर्वाहमुखी पशुपालन पेसाबाट व्यवसायीकरणमा रूपान्तरण गर्न सकिएको छैन। मासु आयातलाई प्रतिस्थापन गरी आन्तरिक रूपमा यसको माग पूरा गर्नका निम्ति पशुपालनलाई व्यवसायीकरण नगरी यो सम्भव पनि छैन। यसलाई विविधीकरण, व्यवसायीकरण, आयमूलक तथा सम्मानित पेसाको रूपमा विकास गर्नुपर्ने आजको मुख्य आवश्यकता बनिसकेको छ। यसैबीच एक विश्व एक स्वास्थ्यका लागि भेटेरिनरियन भन्ने मूल नाराका साथ काठमाडौँमा सम्पन्न भएको नेपाल भेटनरी एसोसिएसनको 12औं राष्ट्रिय सम्मेलनले नयाँ नेतृत्व चयन गरेको छ।
हामीले कुनै पनि साइड, कुनै पनि पोलिटिकल पार्टी नभइकन एउटा भेटनेरियनको नाताले त्यहाँ गएर गर्नुपर्ने काम गर्नुपर्छ भनेर त्यो अनुसारका मुद्दाहरू उठाएर लानुपर्छ भनेर सर्वसम्मतिबाट प्रायःजसो उम्मेदवारहरू डाक्टर साहबहरू आउनु भएको छ विभिन्न पदमा।
एसोसिएसनको अध्यक्षमा डाक्टर शीतल काजी श्रेष्ठ, उपाध्यक्षमा डाक्टर निर्मल कटुवाल, महासचिवमा डाक्टर राजेन्द्र यादव, सचिवमा डाक्टर तपेन्द्र प्रसाद बोहरा र कोषाध्यक्षमा डाक्टर सुदीप केशव हुमागाई लगायत चयन हुनुभएको हो। सम्मेलनले 2 वर्ष कार्यकालको लागि 16 पदाधिकारी चयन गरेको हो। भेटनरी डाक्टर बिना व्यावसायिक पशुपालनको विकास नहुने हुँदा भेटनेरियनको भूमिका महत्त्वपूर्ण रहेको छ। नेपाल भेटनरी एसोसिएसनको नयाँ नेतृत्व चयन भएसँगै पछिल्लो समय भेटनरी क्षेत्रमा चौतर्फी आक्रमण भएको बताउँदै पेसालाई सुरक्षित दिशातर्फ अगाडि बढाउने मुख्य कार्यभार रहेको नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो आगामी एजेन्डाहरू भनेको विशेष गरी त पेसागत सुरक्षा हो हाम्रो, र पेसागत चुनौतीहरूलाई हामीले सामना गर्ने। जुन हाम्रो मैले विभिन्न चरणमा भन्दै गरिरहेको थिएँ पहिला पनि कि चौतर्फी जुन प्रहार भइरहेको छ, जुन हाम्रो पेसामाथि जुन सुरक्षाको एउटा खतरा भएको छ, त्यो पेसालाई पनि जोगाउनु पर्ने हाम्रो एउटा प्रमुख चुनौती छ। अर्को जुन यो पेसालाई चलायमान बनाउनु पर्ने छ अथवा पेसाभन्दा पनि हाम्रो संस्थालाई जुन एउटा चलायमान बनाउनु पर्ने छ, जुन एउटा प्रगतिशील बाटोमा लम्काउनु पर्ने छ, त्यो पनि हाम्रो चाहिँ एउटा प्रमुख दायित्व हुनेछ। र अर्को कुरा हाम्रो पेसागत हक हित र मूल्य मान्यतालाई हामीले चाहिँ जोगाउनु पर्ने चाहिँ हाम्रो मुख्य दायित्व हो। हाम्रो सबै सदस्यहरूलाई एउटा चाहिँ सुरक्षा दिनुपर्ने हाम्रो मुख्य पेसागत सुरक्षा दिनुपर्ने हाम्रो मुख्य दायित्व हो। यही नै हाम्रो लागि चाहिँ एउटा चुनौतीको रूपमा पनि हो र अवसरको रूपमा पनि हो।
पशु पंक्षीको विकास र पशुजन्य पदार्थको उत्पादन बढाउनका लागि भेटनरी डाक्टरहरूको संख्या बढाउनु पर्ने पनि उत्तिकै खाँचो छ। पछिल्लो समय सरकारले पशु चिकित्सा परिषद ऐन संशोधनका लागि संसदमा पेश गरेको भन्दै त्यो प्रक्रियाले भेटनेरियनको हक अधिकार कुण्ठित हुने भन्दै नेपाल भेटनरी एसोसिएसनले यसका लागि सशक्त भूमिका खेल्ने समेत अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले बताउनुभयो।
सरकार सम्बन्ध जुन ऐनहरू, जुन नियमावलीहरू, जुन संशोधन हुने प्रक्रियामा छ, त्यो प्रक्रियामा चाहिँ हाम्रो हक हितहरू चाहिँ हाम्रो कुण्ठित हुने अवस्था आएको छ र त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत हामीले गर्दै आइरहेको प्र्याक्टिसहरू जुन भेटनेरी डाक्टरले मात्र गर्न पर्ने जुन प्रावधान छ, त्यो प्रावधान विपरीत त्यो प्रावधानहरूलाई लत्याएर चाहिँ गैर पशु चिकित्साकर्मीहरूले जुन गर्ने कामहरू त्यो चाहिँ हाबी गराउने कोसिस भइरहेको छ, त्यसलाई सामना गर्नुपर्ने हाम्रो एउटा प्रमुख चुनौतीको रूपमा चाहिँ देखा पर्नेछ अबको 2 वर्षमा।
हामीहरूले सशक्त रूपमा एउटा हस्तक्षेपकारी भूमिका हामीले निर्वाह गर्नुपर्छ, किनभने यो ऐनहरू, नियमहरू, नियमावलीहरू नेपाल सरकारको मातहतमा हुन्छ, नेपाल सरकारले बनाउँछ र हामी एउटा चाहिँ स्टेक होल्डरको रूपमा मात्र हाम्रो भूमिका रहन्छ। र अहिले चाहिँ हामीहरूलाई चाहिँ बाइपास गरेर यो निर्माण कार्यहरू अगाडि बढिरहेको छ र हामी सर्वप्रथम गएर यो चिजहरूको हामी अध्ययन गरिदिनेछौँ र हामीहरू आफ्नो चाहिँ भूमिकाको यसमा चाहिँ स्थान खोज्नेछौँ। यदि हामीलाई उचित स्थान दिएन यो नियमनकारी संस्थाहरूमा र यो नियमहरूमा ऐनहरूको यो संशोधन गर्ने क्रममा हामीलाई यदि उचित स्थान दिएन भने हाम्रो यसमा चाहिँ सशस्तको चाहिँ हामी यसमा चाहिँ रूपले चाहिँ अगाडि बढ्नेछौँ। हामी जोरदार चाहिँ हामीले आवाज उठाउनु पर्ने हुन्छ।
पशु पंक्षी र मानव जातिको स्वास्थ्यमा पुर्याएको विविध प्रकारका सेवाहरू, खाद्य सुरक्षा, पशु तथा पशुजन्य पदार्थको सुरक्षित विश्व व्यापार, जनस्वास्थ्यको संरक्षण तथा पशु कल्याण सम्बन्धमा भेटनरी सेवाले महत्त्वपूर्ण योगदान पुर्याएकाले यस पेसामा अझ आकर्षण बढाउन लागि पर्ने समेत नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले बताउनुभयो।
हाम्रो अहिले मतलब विशेष गरेर एउटा चाहिँ आकर्षण जुन त्यति आकर्षण छैन यो पेसाप्रति, त्यो आकर्षण हामीले बढाउनु पर्ने हुन्छ। अघि नै हामीहरूले फेरि छलफल पनि गरेका थियौँ यहाँ हाम्रो बन्द सत्रमा कि विभिन्न सेक्टरहरूमा र सेक्टरल रिप्रेजेन्टेसन भेटनेरी सेक्टरको भइरहेको छैन। अहिले कृषि क्षेत्रमा छ, पशु क्षेत्रमा छ, तर वन क्षेत्रमा भएको छैन। विभिन्न सुरक्षा निकायमा जहाँ चाहिँ पशु चिकित्सकको एउटा उपस्थिति हुनुपर्ने छ, पशु चिकित्सामा दरबन्दी चाहिँ हामीले त्यसको सिर्जना गर्नको लागि हामीले चाहिँ उचित भूमिका खेल्नुपर्ने हुनेछ। र चौतर्फी ठाउँतिर जहाँ चाहिँ खाद्य सुरक्षादेखि लिएर खाद्यान्न सुरक्षादेखि लिएर र एउटा अरू सेक्टरहरूमा पनि जहाँ चाहिँ सुरक्षाको कुराहरू आउँछ त्यहाँ पनि एउटा पशु चिकित्सकको उल्लेखनीय भूमिका जहाँ हुनुपर्ने हो त्यहाँ नभइरहेको सिचुएसनमा अवस्थामा चाहिँ हामीहरूको भूमिकाको लागि त्यहाँ हामीले दरबन्दी सिर्जनादेखि लिएर सम्पूर्ण एउटा भेटनरी शिक्षालाई पनि अझ गुणस्तरको शिक्षा बनाउनेतर्फ र उच्च गुणस्तरलाई अझ थप यसको वृद्धि विकास गर्नतर्फ चाहिँ हामीले चाहिँ प्रमुख भूमिका चाहिँ निर्वाह गर्नुपर्ने चाहिँ एउटा पेसागत ढङ्गको रूपमा।
भेटनरी सेवा पशुको गोठदेखि उपभोक्ताको ओठसम्म सक्रिय रहन्छ। पशु तथा पशुजन्य पदार्थको उत्पादनमा वृद्धि गर्न यसको भूमिका महत्त्वपूर्ण छ। आगामी दिनमा नेपालको भेटनरी सेवालाई अझै व्यवस्थित मर्यादित बनाउनुका साथै यस क्षेत्रमा भएका चुनौती सामना गर्न लागि पर्ने नेपाल भेटनरी एसोसिएसनका महासचिव डाक्टर राजेन्द्र यादव बताउनुहुन्छ।
अहिले युवा छौँ, युवा हाम्रा अग्रज भेटनरियन डक्टरहरूले हामीलाई ठुलो जिम्मेवारी दिनुभएको छ र हाम्रो मेन एजेन्डा के हो भन्दाखेरि अहिले काउन्सिल एक्टको समस्या छ एउटा, र पशु स्वास्थ्य सम्बन्धी ऐनहरूको समस्या छ। काउन्सिल एक्टमा कस्तो समस्या छ भन्दाखेरि त्यो काउन्सिल एक्ट 2055 जुन नियमावली बनाएको छ त्यो विशुद्ध शुद्ध तपाईँको भेटनरी प्रोफेसनलको लागि हो र त्यो भेटनरी डक्टरहरूको लागि हो र त्यसमा केही अराजक तत्त्वहरूले नेब्ला अथवा नेल्टा केही सङ्गठनहरूले त्यसलाई चाहिँ मिच्न खोजेको छ र भेटनरी डक्टर सरहको चाहिँ आफ्नो पदलाई मान्न खोजिरहेछ। त्यसलाई चिर्नको लागि चाहिँ हामी आएको छ यो, र यो एजेन्डालाई हामी समाप्त पार्छौँ र भेटनरियन डक्टर बनेको भेटनरियन डक्टर हो र अरू टेक्निसियन हाम्रा साथीहरू नै हुन्, तर आफ्नो औकातमा बसेर बस्नुपर्छ भन्ने यो ठुलो चुनौती हो हाम्रो। हामीले चाहिँ राज्यलाई बुझाउँछौँ, त्यसपछि हामी प्रत्येक राज्यका अङ्गहरू जुन छ नि हाम्रा, त्यसलाई चाहिँ हामी फलोअप गर्छौँ अब र यसलाई बुझाउने प्रयास गर्छौँ। त्यो भएर पनि यदि बुझेन भने हाम्रा इन्टरनेसनल पनि केही दबाबहरू छन्, इन्टरनेसनल दबाबहरू पनि हामी दिन सक्छौँ, जस्तो WVA सङ्गठन, OIहरू जस्ता सङ्गठनहरू छ जसले चाहिँ भेटनरी पेसा मार्फतले जसले चाहिँ भेटनरी प्रोफेसनललाई मर्यादित बनाउनको लागि चाहिँ काम गरिरहेछ। तर मलाई के लाग्छ भने अहिले पनि र हेल्प पनि गरे हो, गभर्मेन्टले यो कुरा चाहिँ बुझ्नुपर्छ, स्वच्छ सफा र सबै कुरा राम्रो होस् भन्न, जस्तो मासुको मैले कुरा गरेँ, दुधको लागि गरेँ, सबै कुराको लागि चाहिँ एउटा भेटनरियनको जरुरी छ र त्यो भेटनरियनको लागि चाहिँ एउटा भेटनरियनको लागि भेटनरियन मर्यादाको लागि राज्यले सोच दिने वातावरण बनाइदियो भने यही नै यही एउटा भेटनरियनको लागि ठुलो काम हुन्छ।
पशुजन्य प्रोटिनयुक्त खाद्य पदार्थको उत्पादन वृद्धि गर्न र परनिर्भरता घटाउनु आजको मुख्य आवश्यकता रहेको छ। भेटनरी सेवालाई चुस्त दुरुस्त र चलायमान बनाउन र भेटनरी डाक्टरहरूको हकहितलाई सुरक्षा गर्दै अबको नेतृत्व अघि बढ्ने नेपाल भेटनरी एसोसिएसनका कोषाध्यक्ष डाक्टर सुदीप केशव हुमागाई बताउनुहुन्छ।
जिम्मेवारी त लगभग लगभग नेपाल भेटनेरी एसोसिएसनलाई चलायमान बनाउने र भेटनेरी डाक्टरहरूको हकहितलाई सुरक्षा गर्दै आम किसान र आम जनताहरूको स्वास्थ्यमा एक खालको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हो। र हामीले गर्नुपर्ने मूलभूत भूमिका यो मासले हामीलाई दिएको केही म्यान्डेटहरू छ, जस्तो चाहिँ नेपाल पशु चिकित्सा परिषद ऐनका बारेमा हाम्रा केही चाहिँ असहमतिहरू छन्। त्यसै गरी अहिले तयार गरिएको पशु स्वास्थ्य ऐनमा हाम्रा केही असहमतिहरू छन्, ती असहमतिहरूलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएर समग्र भेटनेरियन र सँगसँगै समग्र किसानहरूले एउटा चाहिँ गुणस्तरीय सेवा सुनिश्चित गराउनु एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ कार्यभार हो अहिलेको। त्यसै गरी कोषाध्यक्षकै हकमा मसँग नेपाल भेटनेरी एसोसिएसनलाई बिस्तारै बिस्तारै चाहिँ अब आत्मनिर्भर बनाउनु पर्ने जिम्मेवारी पनि सँगसँगै हाम्रो काँधमा आएको छ। अहिलेसम्म नेपाल भेटनेरी एसोसिएसनको जुन जग्गा छ त्यो अहिलेसम्म प्रयोगमा आएको छैन। अब त्यसलाई चाहिँ त्यसबाट पनि सर्टेन चाहिँ नेपाल भेटनेरी एसोसिएसनको कोष वृद्धि हुन सक्ने भएर त्यसलाई पनि प्रयोग गर्ने गरी केही योजनाहरू बनेका छन्। र अब यो म एक्लैले भन्दा पनि टिम वर्क हो, टिमले गर्ने कुराहरू हो र त्यो सन्दर्भमा मेरा निर्विरोध निर्वाचित भएका पदाधिकारीहरूसँग एक चरणमा छलफल भइसकेको छ। एउटा त हिजोभन्दा हामीमा प्रोफेसनलिजम बढ्दैछ, अब सङ्ख्या बढ्दैछ भनेपछि त्यसलाई प्रोफेसनलिजमतिर लाने त्यो मासलाई चाहिँ अब डाइभर्सिफाइड गर्नुपर्ने एउटा हाम्रो जिम्मेवारी हो। दोस्रो, ऐन कानुनी रूपले पोलिसी लेभलमा हाम्रो भूमिका हिजो तुलनात्मक रूपले कमजोर रहेको थियो, त्यहाँ चाहिँ स्ट्रङ भूमिका राखेर हामी अगाडि बढ्नुपर्ने दोस्रो हो। र तेस्रो चाहिँ आर्थिक रूपले हाम्रा सदस्यहरूलाई स्ट्रङ बनाउनलाई हामीले खेल्न सक्ने, नेपाल भेटनेरी एसोसिएसनले पैसै कमाएर दिने त होइन, तर त्यो पाटोमा सपोर्ट गर्न सक्ने गरी नेपाल भेटनेरी एसोसिएसन भनेको उनीहरूलाई त्यो सिप विकासमा एउटा महत्त्वपूर्ण भूमिका विभिन्न कन्फरेन्सहरू, ट्रेनिङहरूबाट खेल्न सक्छ, त्यो पाटोमा हामीले खेल्न सक्ने भूमिका, यी तीनवटा भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ।
सरकारले पशुपक्षीको स्वास्थ्यलाई प्राथमिकतामा राखेर अघि बढ्ने भन्दै नेपाललाई पशुपक्षी रोग निवारण देश भनेर चिनाउन पशु चिकित्सकहरूको पनि महत्त्वपूर्ण जिम्मेवारी हुने पशुपक्षी विकास मन्त्री शान्ता मानवीले बताउनुभयो।
नेपाललाई पशु पन्छी रोग निवारण देश भनेर चिनाउन चाहन्छु म यो देशलाई। यो चिनाउने काम भनेको डाक्टर साहबहरूको हो। यो डाक्टर साहबहरूको ठुलो जिम्मेवारी छ। सिँगै एउटा पिलर डाक्टर साहबहरूको काँधमा छ। जुन नीति नियम बनाउने कुराहरू छन्, यो कहिल्यै पनि भ्रममा नपर्नुहोस् डाक्टर साहबहरू। म तपाईँहरूको समस्यालाई समाधान गर्न चाहिरहेको छु मैले।
पशुपक्षीमा लाग्ने विभिन्न रोगहरू मानव स्वास्थ्यका लागि समेत हानिकारक रहेका छन्। त्यसकारण पनि यसमा सरकारले विशेष ध्यान पुर्याउनु आवश्यक छ। मुलुकभर रहेका पशु चिकित्सकहरूको पेसागत हकहित संरक्षण गर्दै भेटनरी विज्ञान र सोसँग सम्बन्धित विषयवस्तु ज्ञान र सिपको विकास, सम्वर्धन र समुचित उपयोग गर्न भन्दै 2025 सालमा एसोसिएसन गठन भएको थियो।
दर्शकवृन्द, भेटनरी सेवा र पेसा गुणस्तरीय भए मात्र देश विकाससँगै पशुजन्य उत्पादनको विकास हुन्छ। सरकारले पशु पंक्षीको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै निजी क्षेत्रलाई समेत साथमा लिएर अघि बढ्नुपर्ने प्रमुख आवश्यकता छ। दर्शकवृन्द, नेपालमा समय अनुकूल र आधुनिक शिक्षाको विस्तार हुन नसक्दा अहिले पनि विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाहरू बाहिर आउन सकेको छैन। यो समस्यालाई मध्यनजर गर्दै इज्माले चितवनको स्माइल हेभन मोडल स्कुलमा विश्वका विकसित मुलुकहरूको विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्री प्रस्तुत गरेको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रसङ्गमा।
चितवनको भरतपुरमा रहेको स्मल हेभन मोडल स्कुलमा अध्ययनरत विद्यार्थीले खगोल विज्ञानका विषयमा स्कुल परिसरमै विभिन्न विषयमा जान्ने मौका पाएका छन्। खगोल विज्ञानका बारेमा नजिकबाट जान्न पाउने मौका दिएको हो इज्मा मिडिया एन्ड म्यानेजमेन्टले। डोमभित्र मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा जानकारी लिन पाउँदा विद्यार्थीहरू निकै खुसी देखिन्थे।
मलाई पहिला देख्नुभन्दा अगाडि त कस्तो हुन्छ कस्तो हुन्छ एकदम एकदम क्युरियस थिएँ होइन यो जान्नको लागि, तर त्यहाँभित्र पुगेपछि एकदमै डिफ्रेन्ट इन्भाइरोमेन्ट पाएँ। आफूलाई नै स्काईमा गएर सोलर सिस्टम त्यहीँ बसेर हेरेको जस्तो अनुभव भयो। जुन हामीले किताबमा पढिरहेको थियो त्यो हामीले प्र्याक्टिकली हेर्दाखेरि एकदमै एक्साइटेड पनि फिल भयो र पढाइ भनेको किताबमा मात्र होइन, त्यसरी हेर्नुपर्छ र यसरी गर्दा स्टुडेन्टहरूको नलेज अझै अझै धेरै हुन्छ भन्ने यो एकदम राम्रो लाग्यो मलाई यो कन्सेप्ट।
हामीले त्यो स्कुलमा पढिरहेको कोर्सको स्टडी र हामीले यहाँ हेरिरहेकोमा एकदमै घुलमिल छ।
सबै स्टुडेन्टहरूलाई प्र्याक्टिकल थ्योरिटिकल नलेजभन्दा प्र्याक्टिकल नलेज जरुरी हुन्छ। त्यसरी नै हामीले पनि यसमा प्र्याक्टिकल नलेज पाइरहेका छौँ। अनि त्यसपछि एज if स्काईमा पुगेको सायद यो फर्स्ट टाइम फिल भइरहेको होला।
विद्यार्थीलाई खगोल विज्ञानका क्षेत्रमा जानकारी दिन स्कुलले इज्मासँगको सहकार्यमा आयोजना गरेको कार्यक्रममा बोल्दै स्मल हेभन मोडल स्कुलका प्रिन्सिपल लक्ष्मण केसी विद्यार्थीलाई किताबी ज्ञानको अलावा व्यवहारिक ज्ञान दिने स्कुल विगतदेखि नै लागिरहेको बताउनुहुन्छ।
हामीले कोर्समा पनि त्यही खालको डिजाइन गरिराखेका छौँ है। अब जस्तै वर्किङ क्यालेन्डरमा पनि हामीले प्रोजेक्ट वर्कदेखि लिएर अब फिल्ड भिजिटहरू, त्यस्तै टुरका प्रोग्रामहरू अनि रिपोर्ट राइटिङहरू हैन, not only the course, theoretical नलेजले मात्रै चाहिँ आजभोलिको यो 21st सेन्चुरीको ग्लोबल डिमान्डलाई चाहिँ मिट गर्न नसक्ने भएको हुनाले एज अ वर्किङ क्यालेन्डर पनि हामीले त्यसलाई अपरेट गरिराखेका छौँ। र विगत 2-3 वर्ष अगाडिदेखि हामीले थ्योरिटिकल नलेजलाई भन्दा पनि प्र्याक्टिकल नलेजलाई बढी जोड दिने उद्देश्यले क्यालेन्डरमा नै इन्क्लुड गरेर क्यालेन्डरका कुनै पनि डेटलाई मिस नगरिकन यथाशक्य त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कोसिस गरिराखेका छौँ।
इज्मासँगको सहकार्यमा विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी दिन आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीलाई किताबी ज्ञानको अलावा व्यवहारिक ज्ञानको विकासमा सहयोग पुगेको स्मल हेभन मोडल स्कुलका प्रिन्सिपल लक्ष्मण केसीको भनाइ छ।
फिजिक्स केमिस्ट्रीमा अलि बढी दक्ष बच्चा बच्चीहरू हुन्छन्, अलि लेख्न सक्ने र अलिकति केही कन्सेप्ट घुसाउन सक्ने खालका चाहिँ बच्चाहरू मैले भेटाएको छु। तर एस्ट्रोनोमीमा उनीहरूले जस्ट इमेजिनेसन मात्रै छ। त्यो इमेजिनेसनलाई केही हदसम्म भए पनि 3Dले तपाईँहरूको प्रोग्रामले चाहिँ उनीहरूलाई रियल फिल्डमा रियल नलेज दियो कि भन्ने चाहिँ मैले त्यो आशा गरेको छु। विद्यार्थीहरूलाई खगोल सम्बन्धी, एस्ट्रोनोमी सम्बन्धी नजिकैबाट निहाल्ने अवसर पाएको मैले भेटाएँ।
विज्ञानका विषयमा किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले स्मल हेभन मोडल स्कुलले व्यवहारिक ज्ञानमा जोड दिँदै आइरहेकाले जिल्लामा उत्कृष्ट बन्दै गइरहेको समेत प्रिन्सिपल लक्ष्मण केसी बताउनुहुन्छ।
र विगतका केही समयमा स्मल हेभन मोडल स्कुलले निकै फड्को मारेको छ। र यो खालि एकाडेमिक फिल्डमा मात्रै होइन, हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटी लगायत विभिन्न स्काउट, त्यस्तै डान्स र यस्तै खालको प्र्याक्टिकल नलेज देखाउने खालका कार्यक्रमहरूमा हामी चितवनमै उत्कृष्ट देखिएका छौँ।
शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान समेत प्रदान गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई विद्यालयले कक्षा कोठामा सधैँजसो किताबी ज्ञान मात्र दिने हुँदा खगोल विज्ञानको विषयमा जानकारी दिने उद्देश्यले स्मल हेभन मोडल स्कुलले आयोजना गरेको कार्यक्रम निकै फलदायी भएको थियो।
दर्शकवृन्द, विद्यार्थीहरूमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा विद्यार्थीहरूलाई लक्षित गर्दै विद्यालयले गरेको कार्यक्रममा विद्यार्थीहरूले रोचक ढङ्गले खगोल विज्ञानको विषयमा जान्ने मौका पाएका छन्। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.